खोल्यो, फाइल खोल्यो। इन्डियाले चाहिँ उहाँ छाती खोलेर हामीले हानेको भन्दै हिँडिरहेछ रहले चाहिँ, अनि उसले चाहिँ यहाँ आएर खोल्छ। म चाहिँ बेवकुफ हुँ?
सर,
तपाईँहरू बेवकुफ हो। तपाईँहरूले क्वेसन गर्न सक्नु भएको छ?
सर, दरबार हत्याकाण्डको चाहिँ फाइल
खोल्यो, खोल्यो, खोलिसक्यो। तपाईँहरू जस्तोले गर्दाखेरि हो। तपाईँहरूले कसैले सोध्नु भएको छ? रहले त यस्तो भन्दैछ त, त्यहाँ इन्डियन मिडियाहरू हेर्नुहुन्न, हामीले हानेको भन्ने गएर समात्न सक्नुहुन्छ?
के प्रमाण छ तपाईँसँग त्यो कुरा रहले हानेको भनेर?
अनि रकै मान्छेहरूले बोलिरहेछ त।
नेपाल सरकारले भन्नुहोस्, त्यो कुरो भन्दैछ तपाईँले।
बिकी कि के हो नाम भएको मान्छेले भनेको छैनन् कि हामीले हाने हो भनेर? इन्डियन मिडियाहरू हेर्नुहुन्न?
आक्रोश चाहिँ जेनजी आन्दोलन अघि चाहिँ हामीमा पनि थियो र जेनजी आन्दोलन भएपछि
ए, त्यो बेलामा म अनि यहीँ थिएँ जेनजी आन्दोलन त्यस कुरा नगर्नु।
के हदसम्म हाम्रो आक्रोश शान्त भयो, तर तपाईँको आक्रोश जस्ताको त्यस्तै छ क्या अहिलेसम्म पनि।
किन हुँदैन त? किन हुँदैन त? भयो चाहिँ के त? जेनजी आन्दोलनपछि भयो चाहिँ के त? हाम्रो लागि केही भयो? मजदुरको लागि केही भयो? सुन्नुभयो? सबैको भाउ बढ्यो, हाम्रो केही बढ्यो? हामीलाई ठेकदारले पेल्या पेले गर्छ, पैसा दिन मान्दैन। हाम्रो बोलिदिने काहीँ छ, सुनिदिने कुनै छ? एउटा संस्था छ, त्यसले पनि पक्षपात गर्छ। बुझ्नुभयो? जी फन्ड भन्ने मजदुरहरूको सङ्गठन होइन? ठेकदार जति जम्मै जी फन्डको कार्ड बोकेर हिँडिरहेछ, लेबरलाई पेलिरहेछ। अनि जसले कार्ड बोकेर हिँडिरहेछ ऊ नै। अरे बाबा, दुनियाँ त।
तपाईँ के पीडित हो वास्तवमा?
वास्तवमा म नेपाली हुँ, सबै कुराको पीडित हुँ। म नेपालीहरूदेखि पीडित हुँ, यस्तै यस्तै बकम फुस्रे कुराहरू गर्नेदेखि पीडित हुँ। म सत्य कुरा अगाडि बोल्नै दिँदैनन्, सबले अकुपाई गरिरहेछन्, यिनीहरूदेखि पीडित हुँ म, तपाईँहरूदेखि पीडित हुँ म।
सर, अब बालेनले अब यो दरबार हत्याकाण्डको फाइल खोल्छ त?
ए, अघि भनिसके, एउटै कुरा नगर्नुहोस्। तपाईँहरू गएर बालेनसँग भन्नुहोस्, इन्डियाले त यस्तो भन्दैछ त, इन्डिया मिडियामा यस्तो आएको छ त, अनि छानबिन त त्यताबाट स्वीकारेको। एउटाले भनिरहेछ अँ मैले चोर्या हो भनिरहेछ, उसलाई चाहिँ कारवाही सोध खोज केही पनि छैन। अनि हामी कसलाई खोज्दै हिँडिरहेछ? चोरले चाहिँ मैले चोर्या हो भन्दै हिँडिरहेछ छाती खोलेर। अब यस्ता कुराहरू नगर्नुहोस्।
हजुरको परिचय बताइदिनु न।
बकवास। मेरो परिचय सबैलाई थाहा छ, आर्यन तामाङ, रामेछाप घर। जे छ प्रष्ट छ, छर्लङ्ग छ विचार, बुझ्नुभयो?
भनेपछि तपाईँ 20 दिनसम्म माइती घरमा बसेर चाहिँ केही पनि सुनवाई भएन, कसैले पनि तपाईँलाई टेरपुच्छर लाएनन् होइन त?
सबै त आफ्नो दुनो सोझाउन आएको हो नि, कसले टेर पुच्छर लाउँछ यहाँ? सबलाई आफ्नो तातो भातको चिन्ता देशको कसैलाई छ? देशको चिन्ता त बहाना मान्छेलाई ए देशको लागि भन्ने मात्र हो, सब आफ्नो पेटको लागि हो, बुझ्नुभयो?
नयाँ पुराना सबै एउटै।
देशका चिन्ता भए भए देशको लागि छुट्टै सोच भिजन हुन्थ्यो। यहाँ त आफूलाई राम्रो लागे जति भन्ने, अकुपाई गर्ने, अनि चन्दा उठाउने, खाने, म यस्तो गर्छु भन्ने, मुखले अर्को बोल्ने, कामले अर्को गर्ने, सब त्यस्तै हो, बुझ्नुभयो नि? तर हामी जस्तो सत्य बोल्ने चाहिँ को हो थाहा छ? पागल हो। भोलि तपाईँहरूले भन्छ यो पागल हो, बुझ्नुभयो नि? यस्तै हो। तपाईँलाई एउटा कुरा थाहा छ, आजकल एकदम चलिरहेको गीत केटाकेटी सबले सुन्छन् नि, महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुन मन्दिरमा जान्छौ यात्री, सुन्नु भएको छ?
कुन गीत? जान्छौ यात्री सुनेको छु।
उहाँलाई पनि यो देशले पागल साबित गरे हो कि होइन? सत्य बोल्ने र त्यो गीतको मर्म बुझ्नु भएको छ? उहाँले के भन्नुभएको छ त्यो गीतमा?
त्यसो त उखानै छ नि, सतीले सरापेको देश, राष्ट्रभक्तहरू कोही पनि बच्दैनन्।
बुझ्नु, मैले भन्नु भने त्यही हो, यो देशमा र सही र सत्य बोल्ने मान्छेलाई कहिले पनि अगाडि आउन बोल्न दिन्नन्, पागल साबित गर्छन्। भोलि पर्सि तपाईँहरूले पनि दुईचोटि, तिनचोटि, चारचोटिसम्म इन्टरभ्यू लिनुहुन्छ, क्रस क्वेसन दिमाग भुट्ने गर्नुहुन्छ, अनि मलाई पागल साबित गर्नुहुन्छ, होइन? सत्य बोल्दा पागल हो भने पागल हो, नो प्रब्लम। म पागल हुँ कि सत्य हुँ त मलाई मात्र थाहा छ नि, बुझ्नुभयो? तपाईँहरू जस्तो भ्रममा छैन म, र भ्रममा कसैलाई राखेर पनि हिँड्दिनँ म। जे छ त्यो प्रष्ट, जे देखेँ त्यो प्रष्ट, बुझ्नुभयो? अरू केही छ?